सुनौलो दिन परमेश्वरले दिनुभएको उत्तम दिनमा यहाँहरूलाई म यो वचनको सेवामा स्वागत गर्दछु र यहाँहरूलाई अभिवादन भन्दै जय मसीह भन्दछु। आशा छ यहाँहरू सबैजना सकुशल हुनुहुन्छ। र अब हामी सिधै वचनको भागतिर जाउँ। हिजो आज मलाई बेला बेला कति व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ, क्रिस्चियनहरू कति प्रकारका हुन्छन् भनेर। क्रिस्चियनहरू कति प्रकारका हुन्छन्? एउटा आउँछ अरे उहाँहरूको अनुसार, त्यही प्रश्न सोध्ने व्यक्तिहरूले भन्नुहुन्छ, एउटा आउँछ पितालाई मान्नुपर्छ भनेर बताउँछ, अर्को आउँछ मातालाई मान्नुपर्छ भनेर बताउँछ, अर्को आउँछ पुत्रलाई मान्नुपर्छ भनेर बताउँछ। यो कति क्रिस्चियन कति प्रकारको छ भनेर मलाई धेरैले प्रश्न सोध्नु भएको छ। सायद आज तपाईँहरूमा पनि कतिजनामा यस्ता प्रश्नहरू उब्जिरहेका छन् होला। र हुन त क्रिस्चियन एकै प्रकारको छ। बाइबलले बताउने चाहिँ क्रिस्चियन भनेको त्यो व्यक्ति हो जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ र उहाँको वचन अर्थात् बाइबलको शिक्षा अनुसार ऊ हिँड्छ। अरू यो बाइबलदेखि बाहिरको कुराहरूलाई उसले आफ्नो विश्वासको आधार बनाउँदैन, तर बाइबललाई नै उसले सम्पूर्ण आफ्नो विश्वासको आधार बनाउँदछ, किनभने यसैमा परमेश्वरको वचन, ख्रीष्ट येशूको वचन छ। र अरू व्यक्तिहरू को हुन् त? बाइबलदेखि फरक शिक्षा, कुनै व्यक्तिले आफैलाई ख्रीष्ट दाबी गर्छ अर्थात् अर्को कुनै व्यक्तिको लाई चाहिँ ठुलो ठान्दछ, त्यसलाई प्रभु ठान्दछ भने ती व्यक्तिहरूलाई बाइबलले झुटा अगमवक्ता भनेर अर्थात् झुटा शिक्षाहरू, झुटा शिक्षकहरू भनेर भन्दछ। आज यो झुटा शिक्षा भनेर हामीले कसरी थाहा पाउने, झुटा शिक्षक भनेर कसरी थाहा पाउने, झुटा अगमवक्ताहरू भनेर कसरी थाहा पाउने? हामीलाई बाइबलले भन्दछ कि झुटा अगमवक्ताहरूदेखि होशियार रहो। र हिजो आजको यो परिवेशमा भन्यो भने झुटा ख्रिस्टियनहरूदेखि अर्थात् झुटा शिक्षकहरूदेखि हामी होशियार रहनुपर्छ। अब यो झुटा ख्रिस्टियनहरूदेखि कसरी होशियार हुने? झुटा ख्रिस्टियनै थाहा नभइकन हामी होशियार हुन सक्दैनौँ। अनि हामी यसैको बारेमा अब यो झुटा ख्रिस्टियनहरू को को हुन् त भनेर, हामी कस्ता हुन्छन् भनेर आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँहरूले मसँगै मत्तीको पुस्तक 7 अध्यायको 15 पददेखि 23 पदसम्म पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 7 अध्यायको 15 पददेखि 23 पदसम्मबाट आज हामी हेर्नेछौँ। झुटा ख्रिस्टियनहरू को को हुन् र तिनीहरूलाई कसरी चिन्न सकिन्छ? पहिलो कुरा त यो 15 पददेखि 20 पद अनुसार तिनीहरू विश्वासीको भेषमा आउने अर्थात् देखिने सिकारीहरू हुन्। तिनीहरू विश्वासीको भेषमा देखिने सिकारीहरू हुन्। यहाँ यसरी लेखिएको छ, 15 पददेखि 20 पद, मत्तीको 7 अध्याय म पढ्नेछु। तपाईँहरूले आफ्नो बाइबल छ भने अगाडि हेर्न सक्नुहुन्छ, बाइबल छैन भने ध्यान दिएर सुन्न सक्नुहुन्छ। 15 पददेखि म पढ्दैछु। झुटा, यहाँ प्रभु येशूले भन्नुहुन्छ, झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेड़ाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँढ़ाका बोटबाट अंगूर अथवा सिउँड़ीबाट अञ्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रूखले असल फल फलाउँछ, तर खराब रूखले खराब फल फलाउँछ। असल रूखले खराब फल फलाउन सक्दैन, न त खराब रूखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रूख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरू तिनीहरूका फलबाटै चिन्नेछौ। यहाँ विशेष गरी अगमवक्ता भन्ने शब्द प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभएको छ। अगमवक्ता भनेको को हुन्? झुटा अगमवक्ताहरू, विशेष गरी झुटा भन्दा पनि पहिले अगमवक्ता भनेको को हो हामीले बुझ्नुपर्छ। अगमवक्ता भनेका यी व्यक्तिहरू परमेश्वरमाथि, यहोवा परमेश्वरमाथि विश्वास गर्ने प्रभु येशू ख्रीष्टको पालामा यिनीहरू येशू ख्रीष्टमाथि नै सिधै विश्वास गर्दैनथे। येशू ख्रीष्ट भर्खर उनीहरूको अगाडि प्रस्तुत हुनुभएको थियो र यिनीहरू परमेश्वर यहुदीहरू हुन् जसले म परमेश्वरमा, यहोवा परमेश्वरमा विश्वास गर्दछु भनेर भन्दथ्यो। ती व्यक्तिहरू अनि अगमवक्ता भनेको चाहिँ खास परमेश्वरमा विश्वास गर्ने, परमेश्वरका वचन बताउने व्यक्तिहरू हुन्। परमेश्वरले के गर्न गइराख्नु भएको छ, परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो परमेश्वरको बोली, परमेश्वरले भन्न चाहेको कुरा यी मानिसहरूलाई बताउँदथे। अनि प्रभु येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ अगमवक्ताहरूदेखि होसियार हो भनेर उहाँले भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? झुटा अगमवक्ताहरूदेखि होसियार हो। त्यसको मतलब के रहेछ भन्दाखेरि अगमवक्ताहरू धेरै किसिमका रहेछन्, तर ती अगमवक्ताहरूमा पनि झुटा अगमवक्ता, साँचो अगमवक्ताहरू रहेछन्। र उहाँले साँचो अगमवक्ताहरूदेखि होसियार रहो भनेर भन्नुभएको छैन, तर झुटा अगमवक्ताहरूदेखि होसियार रहो भनेर भन्नुभएको छ। अब झुटा अगमवक्ताहरू कस्ता हुन्छन् त भन्दाखेरि यहाँ यसरी लेखेको छ, जो तिमीहरूकहाँ भेड़ाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन् भनेको छ। यो झुटा अगमवक्ताहरूलाई हिजो आज परमेश्वरको वचन बोल्ने, परमेश्वरको सुसमाचार सुनाउने व्यक्तिहरू, परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू, यहाँ ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू क्रिस्चियनै हुन्। त्यसकारण हामीले सबै क्रिस्चियनदेखि होसियार हुने होइन, तर मुख्य हामी होसियार हुनुपर्ने चाहिँ को रहेछ? झुटा ख्रिस्टियानहरूदेखि, झुटा क्रिस्चियन शिक्षकहरूदेखि हामी होसियार हुनुपर्दो रहेछ। अनि तिनीहरू चाहिँ भेडाको भेषमा भनेको, भेडा भनेको चाहिँ विश्वासी, विश्वासीलाई बारम्बार परमेश्वरमा विश्वास गर्ने जन, ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई यहाँ बारम्बार एउटा भेडाको चित्रण गरिएको छ, भेडा जस्तै, भेडासँग तुलना गरिएको छ, किनभने भेडा सोझो हुन्छ। त्यस्तै गरी विश्वासीहरू पनि सोझो हुनुपर्दछ, निष्खोट हुनुपर्दछ, कुनै भित्र छलछामका कुराहरू राख्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण विश्वासीलाई चाहिँ भेडासँग तुलना गरिएको छ। ब्वाँसा भनेको चाहिँ के हो? भेडाको शिकार गर्ने प्राणी हो। भेडाको शिकार गर्ने प्राणीलाई के भनिन्छ? एउटा विभिन्नले भनौँ न सिकारीहरू, सिकारी प्राणीहरू, बाघ, भालु, चितुवा, यी कुराहरू, कुकुर, जङ्गली कुकुरहरू हुन सक्छन्, अनि जङ्गली बिरालो, मानिस पनि हुन सक्छ। यी मध्ये सबैभन्दा अर्को एउटा डरलाग्दो चाहिँ यहाँ ती सिकारी जन्तुहरूको बारेमा बताइएको छैन, तर ब्वाँसाहरूको बारेमा बताइएको छ। ब्वाँसा नै किन बताइएको होला भनेर मैले यसो विचार गर्दै थिएँ, किनभने ब्वाँसो सानो भेडाको जिउ जत्रै हुन्छ एउटा कुरो। अनि यो ब्वाँसो चाहिँ कसो हुन्छ भन्दाखेरि बाघले आक्रमण गर्यो भने के गर्छ? सिधै अगाडिबाट आक्रमण गर्छ, घिच्रो यहाँ घाँटीमा समाउँदछ। भालुले पनि अगाडिबाटै आक्रमण गर्दछ, सबै चितुवाले पनि अगाडिबाटै आक्रमण गर्दछ। र यिनीहरूले के गर्दछन्? आक्रमण गरेर नमरुन्जेलसम्म यिनीहरूले खाँदैनन्। तर यो ब्वाँसो भन्ने चिज चाहिँ के हो? पछाडिबाट आक्रमण गर्छ। विशेष गरी मैले यो एनिमल च्यानल खुब, Animal Planet, Geography, National Geography channel खुब मन पराउँछु। त्यसमा विशेष गरी जनावरहरूको, यो अफ्रिकाको जङ्गलको जनावरहरूको बारेमा देखाइएको कुराहरू खुब मन पराउँछु र म धेरै हेर्ने गर्छु। अनि बेला बेलामा मैले ब्वाँसोको हेर्छु। ब्वाँसोले के गर्छ भन्दाखेरि कुनै पनि जरायोलाई, हरिणलाई आक्रमण गर्नु पर्यो भने, आक्रमण गर्यो भने के गर्छ? पछाडिबाट गर्छ। विशेष गरी पछाडिबाट गर्ने अनि ठ्याक्क मलद्वारबाट हात समाएर पन्जाले भित्रबाट आन्द्रा भुँडी निकाल्दछ, अर्थात् टोकेर आन्द्रा भुँडी नै बाहिर निकाल्दछ। अगाडिबाट होइन, झुक्क्याएर यसले पछाडिबाट आक्रमण गर्दछ। अनि जिउँदै, जनावर जिउँदै हुँदाखेरि यसले चाहिँ खाना, यसको आन्द्रा भुँडी निकालेर मासु खान थाल्दछ। कति पीडा दिँदछ यसले। यो ब्वाँसो भनेर झुटा शिक्षकहरू पनि त्यस्तै हुन्, अगाडिबाट यिनीहरूले आक्रमण गर्दैनन्। अगाडि हेर्दाखेरि ठ्याक्कै भेडा जस्तै, भेडाको भेषमा हुन्छन्, विश्वासी साँचो क्रिस्चियनहरू जस्तै यिनीहरू देखिन्छन्। तर यिनीहरू भित्रपट्टि के हुन्छन् भनेको छ? डरलाग्दा ब्वाँसोहरू हुन्छन्। तपाईँ र मलाई भित्र पछाडि पछाडि तपाईँ र मलाई यिनीहरूले नष्ट आक्रमण गरिरहेका हुन्छन्। तपाईँ र मैले थाहा पाउँदैन, तपाईँ र म आत्मिक रूपमा जिउँदो हुँदै पछाडिबाट हामीलाई आक्रमण गर्दै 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 अनि यिनीहरूले अन्त्यमा के गर्छन्? पुरै खाएर हामीलाई नष्ट गर्दछन्। त्यसकारण झुटा क्रिस्चियनबाट पहिलो कुरो किन हामी होसियार हुनुपर्दो रहेछ भन्दाखेरि यिनीहरू ब्वाँसो जस्तो सिकारी हुन्। यिनीहरूले पछाडिबाट अगाडिबाट आक्रमण गर्ने, अगाडि त राम्रो हुन्छन् तर पछाडि हामीलाई चाहिँ हामी जिउँदै हुँदा एकदमै तडपाएर दुःख दिएर यिनीहरूले विनाश गर्दछन्। त्यसकारण तपाईँ र मलाई झुटा शिक्षकहरूले, झुटा क्रिस्चियनहरूले पनि यस्तै गर्छन्। ख्रिस्टकै शिक्षा बाइबलले बोकेर आउन सक्लान्, मिठो अगाडिबाट त मिठो बोली बोल्लान्, केही लोभ लालच देखाउलान्, तर पछाडिको यिनीहरूको उद्देश्य के हुन्छ? तपाईँ र मलाई शिकार गर्ने हुन्छ, तपाईँ र मलाई नष्ट गर्ने हुन्छ। प्रभु येशू ख्रिस्टले यूहन्नाको 10:10 पनि भन्नुहुन्छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर आउँदछ, तर म त तिमीहरूले अनन्त जीवन पाऊ भन्ने हेतुले आएँ भनेर भन्नुहुन्छ। भनेको मतलब यो बुवासो पनि, झुटा क्रिस्चियनहरू, झुटा शिक्षकहरू पनि के गर्दा रहेछन्? चोर जस्तै चोर्न, मार्न र नाश पार्न आउँदछन्। तर प्रभु येशू ख्रिस्ट तपाईँ र मलाई अनन्त जीवन दिन आउनुभएको छ। त्यसकारण हामी झुटा अगमवक्ता, झुटा क्रिस्चियनहरू, झुटा शिक्षकहरूदेखि जसले परमेश्वरको शिक्षा भनेर अन्य शिक्षाहरू लिएर आउँदछन्, तिनीहरूदेखि हामी होसियार हुनुपर्छ। अब यिनीहरूलाई कसरी चिन्ने? यिनीहरू त भेड़ाको भेषमा हुन्छन्। हेर्दाखेरि म क्रिस्चियन हुँ, जय मसीह पनि भन्लान्, अर्थात् हालेलुया भन्लान्, प्रभुले आशिष दिनुहुन्छ भनेर भन्लान्। यिनीहरूलाई कसरी चिन्ने भन्दाखेरि 16 पदमा लेखिएको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अंगूर अथवा सिउँड़ीबाट अञ्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रूखले असल फल फलाउँछ, तर खराब रूखले खराब फल फलाउँछ। यहाँ असल र खराब रुखको बारेमा भनिएको छ। भनेको मतलब यो असल र खराब रुख भनेको चाहिँ रुखमा किरा लागेको रुख, बिमारी रुखको बारेमा कुरा गरेको होइन। असल रुख र खराब रुख भनेको, असल रुख भनेको असल फल, खान मिल्ने किसिमका, विषालु नभएका खान मिल्ने फलहरू दिनेलाई असल रुख भनिन्छ। जस्तो असल रुख भनेर के केलाई भन्न सकिन्छ? यहाँ चाहिँ दागको रुख भनेको छ। दागको त लहरा हुन्छ, तर यहाँ रुख भनेर भनिएको छ। दागको रुख, सुन्तलाको रुख, आँपको रुख, अनि त्यसै गरी कटहरको रुख, होइन? त्यसै गरी अरू के को रुख हुन सक्छ? नासपातीको रुख, स्याउको रुख, होइन? यस्ता कुराहरू यी चाहिँ असल रुख हुन्। कागतीको रुख, बोट अर्थात् रुख, हलुवा बेतको रुख, होइन? यी कुराहरू चाहिँ असल फल दिनेलाई, जो खान मिल्ने किसिमका फलहरू, विषालु छैनन्, खान मिल्ने, मान्छेलाई पोषण दिन्छन्, शक्ति दिन्छन्, ताजापन गराउँछन्, मान्छेको भोक मेटाउँछन्, त्यस्ता किसिमका फल दिने रुखहरूलाई चाहिँ असल रुख भनेको छ। त्यसकारण असल रुखले खराब फल फलाउन सक्दैन। यहाँ बिग्रेको फल, किरा परेको फल भन्न खोजिएको होइन, तर विषालु फल। असल रुखले विषालु फल फलाउन सक्दैन। जस्तो सुन्तलाको रुखले कुनै चाहिँ एकदमै विषालु, कुनै एउटा विषालु फल के हुन सक्छ? धतुरो, होइन? धतुरो सायद तपाईँहरू कतिजनालाई थाहा छ, धतुरो फलाउन सक्दैन यसले। यसले के गर्छ? सुन्तलाको रुखले सुन्तला नै फलाउँदछ। त्यसै गरी आँपको रुखले धतुरो फलाउन सक्दैन। एकचोटि सानोमा म खेततिर खोलाको छेउमा यसो जाँदै थिएँ, जाँदा जाँदै एउटा चाहिँ एकदमै हरियो फल देखेँ। हेर्दाखेरि ठ्याक्कै कागती अर्थात् निबुवाको जस्तो फल देखेँ। अनि ओहो, यो खेतमा यस्तो उजाड स्थानमा, यस्तो खोलाको छेउमा पनि जहाँ मान्छेले रोपेको होइन, यस्तोमा पनि कागती पाइँदो रहेछ भनेर टिपेँ। टिपेर यसो खाएको त घाँटी नै एकछिन घाँटीमै समायो। अनि मुखमा त त्यो कहिलेकाहीँ साबुन पर्थ्यो, साबुनको जस्तै स्वाद आयो। त्यो चाहिँ खराब, हेर्दाखेरि कागतीको बोट जस्तै थियो, तर त्यो विषालु फल रहेछ। अनि मैले थुकेर कुला गर्दा गर्दा गरेँ, मलाई बान्ता पनि भयो, अनि खराब फल। त्यसकारण त्यो चाहिँ कागतीको बोट होइन रहेछ, कागती जस्तै फल फलाउने, झुक्क्याउने, हेर्दाखेरि ठ्याक्कै कागती जस्तै। झुटा शिक्षक, झुटा क्रिस्चियनहरू त्यस्तै हुन्छन्, तर तिनीहरूका फल चाहिँ तिनीहरू असल होइनन्।
त्यसकारण तिनीहरूबाट हामीले असल फलको आशा गर्न सक्दैनौँ। फल भनेर यहाँ भन्न खोजेको चाहिँ कुरा के हो? शिक्षा हुन सक्छ, उनीहरूका व्यवहारहरू हुन सक्छन्, उनीहरूको सोचाइ हुन सक्छ। यी कुराहरू यिनीहरूका झुटा शिक्षकहरूका भित्री शिक्षाहरू के हुन्छन्? एकदमै भ्रष्ट पार्ने, मान्छेलाई बर्बाद गर्ने किसिमका हुँदछन्। हेर्दाखेरि ठ्याक्कै शिक्षा पनि हेर्दाखेरि राम्रो देखिन्छ, फल जस्तै ठ्याक्कै राम्रो असल फल जस्तै देखिन्छ, तर त्यो असल होइन, त्यो चाहिँ खराब हो। मान्छेको जीवनलाई नै त्यसले बर्बाद गर्छ, मान्छेको आत्मिक जीवनलाई नै त्यसले नष्ट गर्दछ। त्यसको फलबाट, त्यसको बानी व्यवहार सुरुमा मिठो बोले पनि झुटा शिक्षकहरूले के गर्छन्? अन्त्यमा तपाईँलाई उनीहरूको वास्तविक रूप खोल्दछन् र अनि तपाईँलाई धम्की दिँदछन्। एक दिन मैले एउटा हाम्रो मण्डलीमा आउने बहिनी थिइन्, ती बहिनी चाहिँ पछि झुटो शिक्षामा गइछिन्। झुटो शिक्षामा गएर अनि एक दिन ढुङ्गे धारामा पानी लिन म अनि गुरुआमा त्यो गएका थियौँ। अनि त्यो बहिनी पनि त्यहाँ रहेछ, अनि त्यो झुटा शिक्षाको मण्डलीमा जाने केही सदस्यहरू पनि रहेछन्। अनि तिनीहरूलाई लामो समयदेखि झुटा शिक्षाको मण्डलीमा पनि तिनीहरू गएका रहेनछन्। अनि नगएको कारणले त्यो सानी बहिनीले सोधे, दाइ तपाईँ किन नजानु भएको, नआउनु भएको मण्डलीमा, चर्चमा भनेर भने। अनि खै बहिनी के हो के हो, म त बुझ्नै सकिनँ, अबदेखि नजाने भनेर उसले त्यति मात्र भनेको थियो। त्यो बहिनीले के भन्न थालिन्, ए अबदेखि नजाने भएदेखि त तपाईँलाई परमेश्वरले श्राप दिन्छन्, तपाईँको घरमा ठुलो क्षति हुन्छ अर्थात् कोही मर्छ भनेर डर देखाउन थालिन्। अनि यसले के देखाउँदछ भन्दाखेरि यिनीहरू चाहिँ मान्छेलाई परमेश्वरको सुसमाचार, मिठो सुसमाचार, मान्छेलाई जीवन दिने सुसमाचार होइन कि अन्त्यमा के गर्छन्, डर र धम्की देखाएर मान्छेलाई विवश पार्दछन्, बाध्य पार्दछन्। यो चाहिँ ब्वाँसो जस्तै हुन्। आक्रमण गरिसकेपछि अब उठ्न नसक्ने बनाउँदछन्। ब्वाँसोले आन्द्रा भुँडी पछाडिबाट तानिसकेपछि, मलद्वारबाट तानिसकेपछि त्यो भेडा उठ्न सक्दैन, अब उसँग सामना पनि गर्न सक्दैन, बोल्न पनि सक्दैन। त्यस्तै गरी झुटा शिक्षकहरूले एकचोटि दुईचोटि तपाईँलाई उनीहरूको मण्डलीमा लगेर शिक्षा दिएपछि तपाईँ जान थालेपछि अब तपाईँ जानु भएन भने डर देखाएर हुन्छ, आक्रमण गरेर हुन्छ, यिनीहरू त्यसो गर्दछन्। त्यसकारण यिनीहरूका फल, यिनीहरूका शिक्षा र यिनीहरूका व्यवहार चाहिँ एकदमै डरलाग्दा हुन्छन्। यिनीहरूका शिक्षा र व्यवहारबाट हामीले चिन्न सक्दछौँ। हिजो आज कतिवटा मण्डलीमा के भन्छन्, ओ तपाईँ विश्वासीको हुनुहुन्छ, तपाईँलाई म केही सिकाउन चाहन्छु बाइबलको बारेमा अर्थात् येशूको बारेमा सिक भनेर अनि आउँदछन्। तपाईँले सिक्छु भनेर इच्छा पनि गरेको हुनुहुन्छ हुनुहुन्न, उनीहरू त्यो छैन, तर सिधै त आएर तपाईँ कहाँ एकैचोटि उनीहरूले सिकाउन सुरु गर्दछन्। अब साँचो शिक्षाको आफ्नै मण्डलीका सदस्यहरूलाई त सिकाउन समय पुगेको छैन भने अब अरू मण्डलीको आफ्नो मण्डलीका सदस्यहरूलाई आफूले शिक्षा दिने उत्तरदायित्व हो। प्रभुले पनि हरेक बगाल, हरेक मण्डलीको गोठालोलाई जिम्मा दिनुभएको छ। गोठालोको चाहिँ मुख्य उद्देश्य के हुनुपर्छ? आफ्नो बगाललाई खुवाउने, पियाउने, सुरक्षा दिने। तर कतिचोटि गोठालाहरूले रेखदेख गर्न सकिँदैन, अर्को व्यक्ति आएर गर्न थाल्दछ, म यसो गर्छु उसो गर्छु भन्यो भने त्यतिखेर तपाईँले चिन्नु भएको छैन, त्यो साँचो शिक्षा हो कि होइन, त्यो व्यक्तिलाई चिन्नु भएको थिएन भने त्यस्ता व्यक्तिहरूबाट होसियार हुनुपर्छ। किनभने ती व्यक्तिहरू आफ्नै मण्डलीको लाई उनीहरू समय नदिएर अरूतिर जान्छन् भने तिनीहरू चाहिँ सिकारी हुन्, भेडाको शिकार गर्ने सिकारीहरू, सिकारी ब्वाँसोहरू हुन्। त्यसकारण त्यस्ताहरूबाट हामी होसियार हुनुपर्छ। यहाँ लेखिएको छ अङ्गुरको बोटबाट अथवा यहाँ के लेखेको छ भने 16 पदमा हेरौँ है हामी, के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीका बोटबाट अञ्जीर टिपिन्छ र? यहाँ यता तपाईँले हेर्नु भने वन जङ्गलतिर बारीतिर कुनै काँडाहरू हुन्छन्, काँडाको झ्याङ हुन्छ, त्यहाँबाट अङ्गुर टिपिन्छ अर्थात् नेभारा टिपिन्छ? टिपिँदैन, त्यहाँ फल्दैन। त्यो काँडामा काँडाकै फलहरू लाग्दछ। अङ्गुरको बोटमा अङ्गुर फल्दछ अनि नेभाराको रुखमा नेभारा फल्दछ। त्यसै गरी झुटा शिक्षक, झुटा क्रिस्चियनहरूको जीवनबाट हामीले उनीहरूको चरित्र, उनीहरूको व्यवहार, उनीहरूको शिक्षामा हामीले झुटा कुराहरू पाउन सक्दछौँ। अनि अब यिनीहरूले यसो गर्दछन्। त्यसकारण तपाईँ र मैले यिनीहरूका फलबाट, यिनीहरूका बानी व्यवहार बोली चालीबाट चिप्लो लगाउँछन् भने हामी होसियार हुनुपर्छ। विशेष गरी चिप्लो लगाउने, एकजना कोरियन दिदीले भन्नुहुन्थ्यो, चिप्लो फलानु व्यक्तिले मलाई चिप्लो लगाउँछ भनेर भन्नुहुन्थ्यो। चिप्लो लगाउने मान्छे राम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। भनेको मतलब यो चिप्लो लगाउनेहरूदेखि होसियार हुनु पर्दछ, किनभने तिनीहरूको फल अगाडि त्यो आफ्नो वास्तविक रूप होइन, त्यो अर्कै रूप उनीहरूले देखाउँदछन्। 18, 19, 20 मा हेरौँ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यिनीहरूको झुटा शिक्षाको अन्त्य के रहेछ? झुटा शिक्षकको अन्त्य, झुटा क्रिस्चियनहरूको अन्त्य के रहेछ? यहाँ यो झुटा अगमवक्ताहरूको जुन रुखले खराब फल फलाउँछ त्यसलाई के गरिन्छ? काटिन्छ। सुन्तोलाको सट्टामा कुनै झ्याङ काम नलाग्ने काँडाको घारी पलायो भने त्यसलाई मान्छेले एकदमै मलजल गरेर राख्दछन्? राख्दैन। त्यसलाई के गर्छन्? काट्छन्, जरैसँग उखेल्छन्, उखेल्न सकिने उखेले, न फेदैमा काट्छन्। काटेर त्यसलाई एक ठाउँमा मेल्काइदिन्छन्, सुकेपछि त्यसलाई जलाउँदछन्, त्यसो गर्दछन्। त्यस्तै गरी झुटा शिक्षाको के रहेछ? परमेश्वरले पनि यिनीहरूको न्याय गर्नुहुँदो रहेछ। यिनीहरूको न्याय चाहिँ विनाश रहेछ, काटेर आगोमा फालिन्छ। आगो चाहिँ नरक, आगोले नरकलाई प्रतिनिधित्व गर्दछ, अर्थात् उनीहरूको अन्त्य के रहेछ? नरक रहेछ। त्यसकारण तपाईँ र म यी झुटा शिक्षाहरूको पछि लाग्नु हुँदैन रहेछ। प्रभु येशू ख्रीष्टले पनि यो कुरा मत्तीको 24 अध्यायको 4 र 5 पदमा भन्नुभएछ। हामी हेरौँ मत्तीको 24 अध्यायको 4 र 5 उहाँले कसरी भन्नुहुन्छ, यहाँ हामी हेरौँ। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। यहाँ यो झुटा, यो प्रभु येशू ख्रीष्ट आफैले पनि भन्दै हुन्छ, उहाँको अन्त्यपछि धेरै व्यक्ति शारीरिक रूपमा उहाँ स्वर्ग गइसकेपछि, अर्थात् यस पृथ्वीमा शारीरिक रूपमा अनुपस्थित भइसकेपछि के गर्दा रहेछन्? धेरै व्यक्तिले म नै येशू ख्रीष्ट हुँ भनेर दाबी गर्दा रहेछन्। यहाँ विशेष गरी यो चर्च अफ गड अथवा आन्सङ होङ गवाई सभाकोले के भन्छ, त्यसले आन्सान होङले म नै येशू भनेर उसले आफूलाई येशू दाबी गर्यो। अनि केही समय नेपालमा सरकारमै एउटा होली वाइन काण्ड भएको थियो। त्यो होली वाइन काण्ड मचाउने त्यसको मेन व्यक्ति मुन भनेर सन म्यङ मुन कोरियन हुन्। तिनले पनि आफूलाई के भन्छन्, म नै येशू हुँ भनेर दाबी गर्दछन्। यस्ता व्यक्तिहरूदेखि हामी होसियार हुनुपर्दछ। यी झुटा ख्रिस्टहरू हुन्, यी झुटा अगमवक्ताहरू हुन् अनि यिनीहरूले मान्छेलाई विनाशको बाटोमा पुर्याउँदछन्। उनीहरूको कारणले आज कतिजनाले, हामी क्रिस्चियनहरूले पनि धेरै हामीले यिनीहरूको कारणले क्षति बेहोर्नु परेको छ। अनि यूहन्नाले, प्रभु येशू ख्रीष्टका चेला यूहन्नाले त के भन्छन्, यी व्यक्तिहरूसँग त सङ्गत पनि नगर्नु भनेर भन्दछन्। यिनीहरूलाई अभिवादन नगर्नु, यिनीहरूलाई स्वागत नगर्नु। जसले यिनीहरूलाई स्वागत गर्दछ, अभिवादन गर्दछ, तिनीहरू पनि यिनीहरूकै काममा सहभागी हुन्छ र यिनीहरूले पाउने दण्ड नै तिनीहरूले पाउँदछन्। त्यसकारण तिमीहरू यिनीहरूलाई पछ्याएर यिनीहरूका शिक्षा स्वीकार गरेर तिमीहरू चाहिँ परमेश्वरले राखिदिएको इनाम गुमाउने नहो भनेर भन्दछन्। हामी दोस्रो यूहन्ना, बाइबलको अन्तिमतिर छ दोस्रो यूहन्नाको पुस्तक, यहाँ चाहिँ एउटै अध्याय भएकोले हामी 8 पददेखि 11 पदसम्म हेर्छौँ। यहाँ यूहन्नाले के भन्दछन्, यस्ता झुटा ख्रिस्टियनहरू, झुटा अगमवक्ता, झुटा शिक्षकहरूदेखि हामी के गर्नुपर्दछ भनेर बताउँदछन्। 8 पददेखि 11 पद म पढ्दैछु। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, विश्वास गरेर उहाँलाई पछ्याएर उहाँको शिक्षा अनुसार जीवन जिइरहेका छौँ र हाम्रो इनाम पाउने इच्छा छ। अनि यो इनाम पाउने हामी हुनुपर्दो रहेछ, गुमाउने होइन रहेछ। 9 पद, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न।
तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यहाँ भन्छ ख्रीष्टको शिक्षा, बाइबलको शिक्षाभित्र कोही बस्दैन, त्योदेखि बाहिर, त्यो सीमादेखि बाहिर जान्छ भने त्योसँग परमेश्वर हुनुहुन्न। अर्थात् झुटा क्रिस्चियनहरूसँग, झुटा शिक्षकहरूसँग ख्रीष्ट हुनुहुन्न, परमेश्वर हुनुहुन्न। तर जसले यो बाइबलको शिक्षा, ख्रीष्टको शिक्षालाई पालन गर्दछ त्यो व्यक्तिसँग पिता र पुत्र दुवै हुनुहुन्छ। 10 पद 11 पद, यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुँदछ। यहाँ यसरी लेखिएको छ, त्यसलाई स्वागत नगर्नु, आउनुहोस्, बस्नुहोस्, चिया खानुहोस् होइन, ढोका खोलेर बस्दा हुने होइन, जय मसीह नमस्ते भनिराख्ने होइन, त्यो अभिवादन पनि गर्ने होइन। किनभने त्यस्ता व्यक्तिहरूलाई हामीले त्यसो गर्दाखेरि तिनीहरूलाई हामीले उत्साह दिइरहेका हुन्छौँ, उनीहरूको मनोबल बढ्छ र उनीहरूले ख्रीष्टको विरुद्धका शिक्षा, बाइबलको विरुद्धका शिक्षाहरू ल्याउँछन्। त्यसकारण तिनीहरूलाई हामीले स्वागत गऱ्यौँ, तिनीहरूलाई अभिवादन गऱ्यौँ भने हामी पनि ती शिक्षा प्रचार नगरे पनि तिनीहरूका दुष्ट काममा हामी पनि सहभागी भएका हुन्छौँ र हामी पनि न्यायको भागीदार हुन्छौँ। त्यसकारण हामी यी कुराहरूदेखि होसियार हुनुपर्छ। यहाँ पनि होसियार हो, हामी होसियार भएनौँ भने हामीले इनाम पनि गुमाउने रहेछौँ। त्यसकारण हामी किन झुटा शिक्षक, झुटा क्रिस्चियनहरूदेखि होसियार हुनुपर्दो रहेछ भन्दाखेरि यिनीहरूले ख्रीष्टको शिक्षा, बाइबलको शिक्षा लिएर आउँदैनन् र यिनीहरूलाई हामीले स्वागत गर्नु हुँदैन, यिनीहरूलाई अभिवादन पनि भनेको मतलब यिनीहरूसँग हाम्रो सङ्गत हुनु हुँदैन। मुख्य यहाँ भन्न खोजेको कुरा यिनीहरूसँग हाम्रो सङ्गत हुनु हुँदैन अनि यिनीहरूलाई हामीले कुनै पनि हामीलाई बहकाउने मौका दिनु हुँदैन। ताकि यदि उनीहरूले बहकायो भने हामीले परमेश्वरले हाम्रो निम्ति राखिदिएको इनाम गुमाउनेछौँ। परमेश्वरको निम्ति भनेर हामीले जुन दुःख बलिदान गरेका छौँ त्यो व्यर्थैमा जाँदछ। त्यसकारण यस्ता यी भेडाको विश्वासीको भेषमा आउने सिकारीहरूदेखि हामी होसियार हुनुपर्दो रहेछ। यिनीहरू भेडाको भेषमा आउने सिकारी बुवासोहरू रहेछन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ झुटा क्रिस्चियनहरू को हुन्, अर्थात् यिनीहरूलाई कसरी चिन्न सकिन्छ भन्दाखेरि तिनीहरू येशूलाई प्रभु मान्ने तर उहाँको इच्छा पालन नगर्ने व्यक्तिहरू हुन्। यो चाहिँ 21 पददेखि 23 पद अनुसार तिनीहरू येशूलाई प्रभु मान्ने तर उहाँको इच्छा पालन नगर्ने व्यक्तिहरू हुन्। यहाँ 21 पददेखि प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, उहाँले मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। धेरै हिजो आज धेरै येशू ख्रीष्टलाई प्रभु प्रभु भनेर भन्नेछन्। मैले यसो हेर्दै थिएँ अनि यो एउटा पोखरातिर एउटा समूह रहेछ, त्यसको नाम चाहिँ सच्याङ भनेर भन्दा रहेछन्। प्रभुकै नाममा, येशूकै नाममा निको हुनको निम्ति प्रार्थना गर्ने, अनि तिनीहरू अन्य भाषा पनि बोल्दा रहेछन् है, भजन पनि बाइबलबाटै वचन पनि बाँड्दा रहेछन् अनि भजन पनि गाउँदा रहेछन्, तर तिनीहरूले बाइबलको वचन चाहिँ पालन गर्दैनन्, पुरा रूपमा बाइबलको वचन पालन गर्नेतिरै लाग्दैनन्। मूर्ति पूजा पनि गर्दा रहेछन्, जुन हामी क्रिस्चियनको निम्ति ठुलो पाप बताइएको छ। त्यस्ता कुराहरू प्रभु प्रभु भन्ने सबै, येशूलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैनन् रहेछन्। यहाँ भन्न खोजेको के भन्दाखेरि झुटा क्रिस्चियनले पनि प्रभु प्रभु भन्दैमा, झुटा शिक्षकहरूले पनि प्रभु प्रभु भन्दैमा स्वर्ग राज्यमा प्रवेश गर्न पाइँदैन भन्न खोजेको हो यहाँ मुख्य। प्रभु येशूको पालामा पनि धेरै यहुदीहरू थिए, उनीहरूले चाहिँ प्रभु प्रभु भनेर खुब, विशेष गरी फरिसी, सदुकी, यिनीहरूले प्रभु प्रभु त धेरैचोटि आफ्नो मुखबाट जप्दथे अनि स्वीकार गर्दथे, तर प्रभुले भन्नुहुन्छ यी सबै स्वर्गमा प्रवेश गर्न पाउँदैनन्। किन पाउँदैनन् भन्दाखेरि यहाँ 22 अझै यिनीहरूले के के गर्दा रहेछन्, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। यिनीहरूले के पनि गर्दा रहेछन्? यिनीहरूले चाहिँ अगमबाणी प्रभुको नाउँमा, प्रभु येशूको नाममा अगमबाणी बोल्दा रहेछन्, भूत पनि धपाउँदा रहेछन्, अनि एकदमै शक्तिशाली काम पनि हुन सक्छ, भोलि पर्सि मान्छेलाई पनि बिउताउने काम गर्न सक्लान्, रोगी बिरामीहरूलाई निको पार्ने काम गर्दा रहेछन्। अनि हिजो आज क्रिस्चियनहरू एक खाले क्रिस्चियन छन्, अचम्मको काम देख्यो भने कसैले निको पार्ने ओर्ने गर्यो भने त्यसलाई चाहिँ ठुलो व्यक्ति ठान्दछन्, बाइबलले भन्दछ। अनि यी व्यक्तिहरूले के भन्दा रहेछन्, प्रभु येशूको अगाडि देखा परेर अन्त्यको दिनमा न्यायको सिंहासनमा, प्रभु तपाईँको नाउँमा हामीले अगमबाणी बोल्यौँ, तपाईँको नाउँमा भूत आत्माहरू हामीले भगायौँ, तपाईँका नाउँमा हामीले शक्तिशाली कामहरू अचम्मका कामहरू गऱ्यौँ, हामीलाई इनाम दिनुपर्छ, हामीलाई अनन्त जीवन दिनुपर्छ, हामीलाई स्वर्ग राज्यमा प्रवेश गर्न दिनुपर्छ। सायद यिनीहरूको यही कुरा डिमान्ड थियो होला, माग थियो होला। तर प्रभुले के भन्नुहुन्छ, अह म तिमीहरू अधर्मीलाई चिन्दिनँ भन्नुभएको छ। अधर्म काम गर्नेहरू मबाट दूर हो। प्रभुको इच्छा यहाँ यी कुराहरू प्रभुको अगाडि मैले यसो गरेँ उसो गरेँ भनेर धाक धम्की लगाउने होइन। प्रभुले जे दिनुभएको छ चुपचाप आज्ञाकारी भएर पालन गर्ने। हामीले यो गरेँ ऊ गरेँ भनिराख्नु पर्दैन। आफै प्रभुले हेर्ने हो गरेको छ कि छैन। प्रभुले त्यही गर्नको निम्ति आज्ञा दिनुभएको छ। तपाईँ र मैले त आज्ञा पालन मात्रै गर्ने हो। आर्मीमा, प्रहरीमा जागिर खाने जवानहरूले माथिको अफिसरले के आज्ञा दिनुभयो भने आज्ञा पालन गरिसकेपछि सर मैले यो गरेँ त्यो गरेँ भनेर उसले भन्छ? भन्दैन। आफ्नो माथिको हाकिमले जे आज्ञा दिएछ उसले त्यही त्यही पालन गर्दछ। उसको कर्तव्य नै त्यही हो। हाम्रो कर्तव्य पनि यो संसारमा हुँदाखेरि परमेश्वरको वचन पालन गर्ने। येशू ख्रीष्टमा विश्वास गरेको छ भने येशू ख्रीष्टका वचन हामीले पालन गर्नुपर्छ, उहाँको इच्छा पालन गर्नुपर्छ। उहाँको इच्छा यही बाइबलमा लेखिएको छ, उहाँका वचनहरूमा उहाँको इच्छा प्रकट भएको छ। अनि के इच्छा छ त्यो हेरौँ, प्रभुको इच्छा, र त्यही अनुसार हामीले पालन गरौँ। यदि त्यो पालन गर्दैन तर प्रभु येशू प्रभु प्रभु मात्रै भन्दछौँ भने तपाईँ र मैले प्रभु प्रभु मात्रै हृदयमा पनि विश्वास गरेको छु भनेर मात्रै त्यति भनेर मात्रै हुँदैन। किनभने याकुबको पुस्तकमा याकुबले भन्छन्, याकुबको 2 अध्यायको 19 पदमा भूत आत्माले पनि के गर्छन् अरे? भूत आत्माले पनि येशूलाई भन्नु न, परमेश्वर एक परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छन् र थर थर काम्छन् भनेर भनेको छ। तर भूत आत्मा अनि तपाईँ र म पनि येशूलाई प्रभु प्रभु मात्रै भन्दछौँ भने भूत आत्मा र तपाईँ अनि उहाँको इच्छा पालन गर्दैन भने भूत आत्मा र तपाईँ र मेरोमा के फरक भयो? भूत आत्माले चाहिँ परमेश्वरमा विश्वास गर्छ, थरथर उहाँदेखि डराउँछ, थरथर काम्छ पनि, तर उसले के गर्दैन? परमेश्वरको इच्छा पालन गर्दैन। तपाईँ र म पनि येशूलाई प्रभु प्रभु भन्छौँ तर उहाँको इच्छा पालन गर्दैनौँ भने तपाईँ र म अनि भूत आत्माको बीचमा कुनै फरक रहँदैन। त्यसै कारण त्यस्ता कुराहरूदेखि हामी होसियार हुनुपर्छ। मत्तीकै 24 अध्यायमा फेरि हामी हेरौँ। हामी मत्तीको 24 अध्यायको 24 पददेखि 25 पदसम्म प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ यहाँ म पढ्नेछु। यसरी भनी लेखिएको छ, 24 र 25 पद, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउन ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मैले अघिबाटै भनिदिएको छु, झुटा ख्रिस्टहरू म ख्रिस्ट हुँ भन्ने छन्, म क्रिस्चियन हुँ, क्रिस्चियन असल शिक्षक हुँ, राम्रो व्यक्ति हुँ, साँचो क्रिस्चियन हुँ भन्दै तिनीहरूले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई भ्रममा पार्नेछन्। अनि चुनिएकाहरूलाई भनेको परमेश्वरले चुनेका हामी उहाँका जनहरूलाई उनीहरूले भड्काउनेछन्, ठुला ठुला चिन्ह पनि गर्नेछन्, बिरामीलाई निको पार्लान्, अर्थात् मरेकोलाई पनि जिउँदो पार्लान्। अनि त्यो अचम्मको काम देखेपछि हामी के गर्छौँ? येशूकै नाममा गरेको छ, हामी त ओहो यसले त येशूकै नाममा काम गर्यो, यो पो त साँचो क्रिस्चियन हो भनेर हामी त्यसको शिक्षालाई र त्यो व्यक्तिलाई पछ्याउन थाल्दछौँ। हामी होसियार हुनुपर्छ। पहिले त्यसको शिक्षा, पहिले त्यसको फलबाट नै हामीले चिनेका छौँ। जतिसुकै अचम्मको काम गरोस्, येशूकै नाममा अचम्मको काम गरोस्, येशूकै नाममा त्यसले अगमबाडी बोलोस्, त्यसलाई हामीले विश्वास गर्नु हुँदैन, किनभने प्रभु येशू ख्रीष्टले त्यस्ता व्यक्तिहरूदेखि होसियार रहो भनेर पहिले उहाँले मत्तीको 24 अध्यायको 24 र 25मा उहाँले बताइसक्नु भएको छ। अनि यस्ता यहुदी समाजमा यस्ता व्यक्तिहरू धेरै थिए। तपाईँ र मैले प्रेरितको 19 अध्यायको 13 र 14 पदमा हेऱ्यौँ भने त्यहाँ एउटा यहुदी व्यक्ति थियो जसको नाम स्केवास थियो। त्यसका छोराहरू चाहिँ झारफुके काम गर्दथे। र यहाँ यसरी लेखेको छ, हामी पढौँ प्रेरितको 19 अध्यायको 13 र 14 पद। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्दथे। भनेपछि यहाँ यहुदीहरूले येशूमा चाहिँ विश्वास नगर्ने, तर पावलले प्रचार गरेको येशूको नाउँमा भनेर यिनीहरूले यसरी भूतात्मा धपाउँथे। यिनीहरू चाहिँ धामी झाँक्री, यहुदी धामी झाँक्री थिए। त्यसकारण तपाईँ र मेरो विचार, मेरो अगाडि पनि जो येशूको नाउँमा यस्ता काम गर्छन् तर उचित बाइबलको शिक्षा ल्याउँदैनन्, तिनीहरू पनि यस्तै झारफुके हुन्। यिनीहरू चाहिँ प्रभु येशूलाई प्रभु मान्ने तर उहाँको इच्छा पालन नगर्ने व्यक्तिहरू हुन्। यस्ता व्यक्तिहरूदेखि हामी होसियार हुनुपर्दछ। अनि हामीलाई यही मत्तीको 24 अध्यायको 13 पदमा के भनेको छ भन्दाखेरि, जो अन्त्यसम्म स्थिर रहन्छ। यहाँ 13 पद म पढ्नेछु, 11 पद त्यसपछि 13 पद। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। 12 पनि, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइने छ। यस्ता व्यक्तिहरूदेखि होसियार भएर, यस्ता शिक्षाहरूदेखि, यस्ता शिक्षकहरूदेखि होसियार भएर जो प्रभु येशूमा स्थिर भएर उहाँको इच्छा पालन गरिरहेको छ, अनि त्यस्तो व्यक्ति चाहिँ अन्त्यमा प्रभुले त्यसलाई उद्धार गर्नुहुनेछ, त्यसलाई बचाउनुहुनेछ, नभए त्यो व्यक्ति पनि नष्ट हुनेछ। त्यसकारण कस्ता किसिमका व्यक्तिहरू झुटा क्रिस्चियन अर्थात् झुटा शिक्षक रहेछन् भन्दाखेरि तिनीहरू को हुन् भन्दाखेरि तिनीहरू विश्वासीको भेषमा देखिने सिकारीहरू हुन्। दोस्रो, तिनीहरू येशूलाई प्रभु मान्ने तर उहाँको इच्छा पालन नगर्ने व्यक्तिहरू हुन्। यिनीहरूदेखि हामी होसियार हुनुपर्छ। यिनीहरूका शिक्षाले, यिनीहरूका सङ्गतले तपाईँ र मलाई प्रभुले जुन बोलावटले बोलाउनु भएको छ, जुन इनाम प्रभुले तपाईँ र मेरो निम्ति साँच्नु भएको छ, त्यो हामी यिनीहरूका शिक्षामा लाग्यौँ, यिनीहरूको बाटोमा लाग्यौँ, यिनीहरूसँग सङ्गत गऱ्यौँ भने हामीले त्यो गुमाउन सक्दछौँ। तर प्रभुले तपाईँलाई इनाम गुमाउनको निम्ति बोलाउनु भएन, तर इनाम पाउनुको निम्ति बोलाउनु भएको छ। के आज तपाईँ तयार हुनुहुन्छ? अनि जोसुकै पनि तपाईँको अगाडि ख्रीष्ट येशूको शिक्षा लिएर आयो, बाइबल लिएर आयो र म केही बताउँछु भन्यो भने त्यस्ता आत्माहरूलाई एकैचोटि विश्वास नगर्नुहोस्। तिनीहरूका चालचलन, तिनीहरूका शिक्षा, तिनीहरूको समूह के हो, कुन समूहबाट, किनभने हिजो आज त झुटो शिक्षा कुन हो, विभिन्न समूह उनीहरूका नाम छन्, त्यो नामबाट पनि थाहा हुन्छ होइन। यिनीहरूको फल, एउटा फल पनि के हो, नाम हो। जस्तो आन्सान हुँ, गवाई सभा, यहोवाको साक्षी, यस्ता मोर्मन होइन, यस्ता व्यक्तिहरू हामीले सुरुमै सेभेन्थ डे एडभान्टिस्ट, सच्चै, यस्ता नामबाट पनि, यी नाम पनि के हुन्, फल हुन्, यहीबाट हामीले थाहा गर्न सक्दछौँ। त्यसकारण हामी यस्ताबाट होसियार हौँ र प्रभुले तपाईँ र मेरो निम्ति राख्नुभएको त्यो उत्तम उपहार इनाम हामीले पाउन सकौँ। आउनुहोस् हामी प्रभुसँग एकछिन प्रार्थना गरौँ। प्रभु, मलाई ती झुटा अगमवक्ताहरूदेखि होसियार राख्नुहोस्, तिनीहरूलाई चिन्नलाई मलाई सहायता गर्नुहोस् र त्यस्ता व्यक्तिका शिक्षा, त्यस्ता व्यक्तिसँगको सङ्गतदेखि म टाढा हुन सकौँ र तपाईँ प्रभुदेखि मलाई कसैले पनि बहकाउन नसकोस्। तपाईँसँगको विश्वासमा म स्थिर भएर जीवन जिउन सकौँ, तपाईँको इच्छा पालन गरेर म अन्त्यसम्म जीवन जिउन सकौँ अनि तपाईँको उत्तम इनाम मैले प्राप्त गर्न सकौँ भनेर प्रभुसँग आउनुहोस्। हामी एकछिन हाम्रा आँखाहरू बन्द गर्दै, हाम्रा शिरहरू झुकाउँदै प्रभुको अगाडि हामी प्रार्थना गर्नेछौँ।
जीवित अनि दयालु परम प्रभु, प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई यो समयको निम्ति धन्यवाद दिन्छौँ। आजको यति मिठो आशिषमय सङ्गति दिनुभयो, धन्यवाद छ। अनि यो आशिषमय वचन दिनुभएको छ। तपाईँ प्रभुले हामीलाई हिजो आज हाम्रा बीचमा धेरै झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरू, झुटा क्रिस्चियनहरू फैलिएको कारण, तिनीहरूका शिक्षा फैलिएको कारणले गर्दाखेरि तिनीहरूले अनि तिनीहरूलाई देख्दा मानिसहरूले झुटा र साँचो क्रिस्चियन छुट्याउन नसकेको कारणले हामी क्रिस्चियनहरूले, साँचो क्रिस्चियनहरूले पनि धेरै दुःख सहनु परेको छ, गाह्रो भएको छ। कतिचोटि हामी ती झुटा शिक्षक, झुटा क्रिस्चियन शिक्षक अर्थात् झुटा क्रिस्चियनहरूलाई चिन्न सक्दैनौँ। तर आज तपाईँको वचनले झुटा अगमवक्ताहरू, झुटा क्रिस्चियनहरू, झुटा शिक्षकहरू कस्ता हुन्छन् भनेर तपाईँले हामीलाई आफ्नो वचनद्वारा प्रकट गर्नुभएको छ। हामीले जानेका छौँ। अब ती व्यक्ति, ती झुटा शिक्षा र झुटा शिक्षकहरूदेखि हामी बच्न सकौँ, ताकि तपाईँ प्रभुले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ, जुन इनाम हाम्रो निम्ति तयार गर्नुभएको छ, ती पाउने किसिमले हामीले जीवन जिउन सकौँ। ती कुनै पनि रीतिले हामीले नगुमाउँ। हामी अन्त्यसम्म, हाम्रो जीवनको अन्त्यसम्म तपाईँ प्रभुमा विश्वास योग्य भएर तपाईँको वचनलाई, तपाईँको इच्छालाई हामीले पालन गर्न सकौँ। हामीमा कहिलेकाहीँ तपाईँको वचन हामीले उल्लङ्घन गरेका छौँ भने ती उल्लङ्घन गरेका क्षणहरू हामीलाई देखाइदिनुहोस्, ती घटनाहरू देखाइदिनुहोस्, ताकि त्यस्ता कुराहरूदेखि आउँदा दिन हामी होसियार हुन सकौँ, हामीले तपाईँको वचन पालन गर्न सकौँ। किनभने तपाईँको वचनले भन्दछ, सबैजना मलाई प्रभु प्रभु भनेर भन्ने जति सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्, जसले मेरा पिताको इच्छा पालन गर्छ त्यो मात्रै प्रवेश गर्नेछ भनेर भन्नुभएको छ। अनि कतिचोटि हामी पनि भ्रममा पर्दछौँ, प्रभु प्रभु भनेरै हामी स्वर्ग जान खोज्दछौँ भनेर हामी सम्झिन्छौँ, तर त्यो होइन रहेछ। तपाईँको वचन पालन गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। हामीलाई झुटा शिक्षाहरूदेखि, झुटा क्रिस्चियन शिक्षकहरूदेखि हामीलाई जोगाउनुहोस् प्रभुज्यू। धन्यवाद छ, ताकि हामीले अरू हाम्रा वरपर रहेका तपाईँका जनहरूलाई पनि यी कुरादेखि जोगाउन सकौँ र तपाईँमा अन्त्यसम्म विश्वास योग्य भएर तपाईँको वचन पालन गर्दै जीवन जिउन सकौँ। धन्यवाद छ आजको वचनको निम्ति, आजको सेवाको निम्ति, सबै कुराको निम्ति धन्यवाद दिँदै हाम्रो प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र हामीले आज जुन वचन सुनेका छौँ, यो वचन एक कानले सुनेर अर्को कानले उडाउने होइन, तर यसलाई पालन गर्ने हामी व्यक्तिहरू बन्न सकौँ। र अब तपाईँहरूबाट म बिदा चाहन्छु र अर्को हप्ता फेरि यसै गरी हामी भेट हुनेछौँ। र गएको हप्ताको निम्ति म यहाँहरूसँग धेरै क्षमा माग्दछु, किनभने मेरो कम्प्युटरमा धेरै यहाँ इन्टरनेटकै लाइनमा गडबडी भएको कारणले घरि यो लाइभ चल्ने, घरि नचल्ने, ह्याङ हुने, अड्किने भएको कारणले मैले वचन 3 चोटि लाइभ गर्नु पर्यो र कम्प्युटरलाई छोडेर मोबाइलबाट गर्नु पर्यो। कतिवटा कुराहरूमा तपाईँहरूलाई असुविधा भयो होला, त्यसमा क्षमा चाहन्छु। र प्रार्थना गरौँ हरेक समय आराधना र वचनको सेवामा कुनै बाधा विघ्न नआएको होस् भनेर। यहाँहरू सुरक्षित साथ रहनुहोला र अर्को हप्ता फेरि यसै गरी हामी यो वचनको सेवामा भेट हुने नै छौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह।